मिनट समय निकालेर एकपटक यो भिडियो हेर्नुलाई, तर म चाहिँ केही बोलिनँ।
सबै उनीहरूकै वर्चस्व थियो।
हजुर,
35 वर्षसम्ममा उनीहरूले ल्याएर राखेको उनीहरूलाई चाहिँ तपाईँले किन प्रश्न गर्न सक्नु भएन? अनि अहिले आएर चाहिँ बालेन हत्यारा हो, बालेनलाई राजीनामा दिनुपर्छ भन्दै जाँदाखेरि चाहिँ अनि फेरि 35 वर्षको पुरानो ल्याएर राख्नुपर्छ भन्ने तपाईँहरूको माग।
तपाईँले भर्खरै आफूले आफूलाई नै अलिकति करेक्सन गर्नुहोस्। मैले के भनिरहेको छु, आजको गलतलाई गलत भन्नु भनेको हिजोको गलतलाई सही भनेको होइन। हामीले हिजो पनि शोषण भएको अनि अहिले पनि शोषण गर्ने के फरक छ? हिजो पनि त्यही गरिब प्रयोग भयो भन्ने, अहिले पनि त्यही गरिबलाई प्रयोग गर्दा के फरक भयो?
35 दिनमै त फेरि सबै कुराको रिजल्ट आउँदैन होला नि त।
अनि किन भत्काइहाल्नुपर्ने चाहिँ के हतार छ त? हामी पनि त्यही भन्दैछौँ। गाउँमा मैले के भने त, कल कारखाना खोल्छु,
तपाईँले चीनतिर चीनमा हेर्नु भएको छैन, चीनको पृष्ठभूमि पढ्नु भएको छैन, इन्डियाको छैन होइन?
चीनको जनता हेर्नु भएको छैन, चीनको पत्रकार हेर्नु भएको छैन, चीनको विकास हेर्नु भएको छैन, माओइस्ट कम्युनिटी हो चाइना त्यो हेर्नु भएको छैन, परराष्ट्र नीतिमा कसरी छ, परराष्ट्र नीतिमा ऊ कति अगाडि छ र तपाईँको देश कति पछाडि छ, कम्पेरिजन गर्ने भन्दैमा इक्वालिटी र इक्विटीको फरकै नबुझिकन के कम्पेरिजन गर्दै हुनुहुन्छ?
तपाईँले इन्डियाको हेर्नु भएको छैन तपाईँले। त्यो तपाईँ बादमा नजानु नि त, त्यो बादमा जानुभन्दा नि विनाश
हामी अस्तिसम्म मोनार्की, अस्ति भर्खर संविधान आएको हो दाइ, कहाँ चाइनाको कुरा गर्नु?
कम्पेयर
चाइनामा कहिले आएको, युएसमा कहिले आएको, कानुन कहिले आएको? पहिला व्यक्तिवादी कानुन थियो, त्यो कुरा याद गरौँ हामी। मैले के भने, मैले हिजोको सरकारलाई प्रश्न सोधिनँ भनेको होइन। अब आउने नयाँ सरकार चाहिँ हामीले ल्याएको हो नि त, लडेर, गुड गभर्मेन्टको लागि लडेर ल्याएको होइन, बच्चा बच्ची मारेर ल्याएको सरकार होइन। यसले पनि गलत नगरोस्।
होइन, एकै दिनमा त मन्त्र गरेर ल अहिले गरौँ भनेर त गर्न सकिँदैन होला नि त।
अनि एकै दिनमा त डोजर चल,
18वटा सुन्नु न, 18वटा आयोग बन्यो नि त। त्यो बेला चाहिँ यिनीहरूले सुकुम्बासीको आँखा अनुहार, यिनीहरूको चालचलन, यिनीहरूको हिँडाइ चाहिँ त्यो देखाएको थिएन होला त्यो सरकारले। 35 वर्षसम्म त ल्याएर राख्ने त यिनीहरू त हो नि, होला नि।
त्यसमा त्यो गरिबको के दोष छ?
ल्याएर सुन्नुहोस् न, गरिबको दोष होइन नि त, ल्याएर राख्नेको दोष हो नि त यो त।
हौ त्यही त। अनि तपाईँले त्यो शोषण, त्यो दोषलाई त्यो जसले ल्याएर राखे त्यसलाई समात्नुहोस् पहिला। तपाईँले आफ्नो एन्सर आफै भन्दै हुनुहुन्छ। हामी तपाईँहरू यो
एन्सरको कुरा तपाईँले भनेको भनेको तपाईँले चाहिँ एन्सरलाई चाहिँ के गर्नुभएको रहेछ भने नि, कुरालाई चाहिँ अलिकति घुमाउनु भयो क्या तपाईँले। यो सरकारलाई तपाईँले यो बेला हामीले खबरदारी दिने हो, यो सरकार मुर्दाबाद, अहिले यो सरकारले डोजर आतङ्क गर्यो, कालो चस्मा लाग्यो, राजीनामा दिनुपर्छ, 35 दिनमै चाहिँ यो सरकार डुब्यो भन्न त मिल्दैन होला नि त। अध्यादेश आउँदैछ पास गर्नको निम्ति। एउटा आमाले एउटा घर 7 दिन छोड्यो भने त त्यो घर बनाउनुलाई 35 दिन लाग्छ भने यो 35 दिन सरकारले त अहिले लाल पूर्जा भ्याट दिन सक्ला र भन्नेको।
अनि लालपुर्जै नदिकन किन उठाउनु भएको? पहिला पहिचानै नगरिकन किन उठाउनु भएको?
फेरि यस्तो नि त म्याम, अलिकति एउटा हुन्छ नि, विनाशको अगाडि त विनाश आइसकेपछि त विकास हुन्छ नि। काहीँ भूकम्प जाला, त्यहाँनिर भूकम्प गएपछि बल्ल त्यहाँनिर अब भूकम्प रहित घर बनाउनु पर्छ नि, हामीले जान्यौँ नि त होइन र। अब यो सरकारले सुन्नुहोस् न, हामी पहिले सोच्दा त प्रिभेन्सन गर्नु त पहिले यो सरकारको काम हो होइन, प्रिभेन्सन गर्नु।
हामी चाहिँ पहिल्यै सोच्नुपर्छ भन्छौँ।
तर यहाँ पहिले त गरेको नि त, बालेनले गर्दाखेरि त दिएन नि त।
ठिकै छ, ठिकै छ।
तर अब अहिले चाहिँ के गर्नु पर्यो भने
दुईजना केपी ओलीले मारेको भए चाहिँ प्रब्लम हो, बालेनले मारेकोमा प्रब्लम हुँदैन। त्यो मान्छेको व्यवस्थापन राम्रो भएको भए दुईजना चाहिँ किन मरे त?
गोली चलाएको थियो त्यहाँ गोली यस्तो हो नि त म्याम, यस्तो हो नि, सुन्नु न, यहाँ सुन्नु न।
त्यहाँ गएर सरकारले व्यवस्थापन गोली नचलाए पनि बन्दुक लिएर झरेछ दाइ, झरेछ नि, ट्याङ्क देख्नु भएको छ नि तपाईँले?
सुरक्षाकर्मीले बन्दुक त स्वाभाविक रूपमा बोकिहाल्नु
हो, स्वाभाविक रूपमा अस्ति पनि गोली सुरक्षाकर्मीले नै चलाएको भन्नु न त तपाईँहरू।
चलेको
अस्ति गोली चल्दा चाहिँ केपी ओली हत्यारा कसरी भयो त त्यो बेलामा? ऊ सरकारमा भएर त केपी ओलीले, तपाईँले भनेको प्रश्न, तपाईँले के भने भर्खर बन्दुक बोकेर झर्या हो र बालेन भने होइन? त्यो दिन पनि केपी ओली बन्दुक बोकेर झर्या हो र? नैतिकता कहाँ छ हाम्रो सरकारमा? ह्युम्यानिटी कहाँ छ हाम्रो सरकारमा? तपाईँहरू के भन्दै हुनुहुन्छ? बालेन जस्तो पढे लेखेको बुझेको मान्छेले पहिला व्यवस्थापन रोज्ने हो कि विनाश रोज्ने हो? हिजोको सरकार त ल पढे लेखेको थिएनन्, तपाईँहरूले भनेको हिसाबले गवारै थिए, ल मैले माने
ए म्याम, अलिकति अध्यादेश पनि तपाईँले हेर्नुभयो होला नि त पहिलाको कुरा। पहिलाको गर्दा 17-18वटा त भूमि आयोग बन्यो हो। तपाईँ मान्नुहुन्छ यसलाई?
मान्छे
त्यत्रो भूमि आयोग बन्यो। भूमि आयोग बन्दाखेरि उनीहरूकै पोल्टोमा त थियो नि त सरकार, उनीहरूकै पोल्टोमा थियो। त्यो बेला छानबिन गर्दै भए त ठुलो कुरै आउँथेन।
त्यो त उनीहरू आउँदैन।
अहिले तपाईँले डाटा हेर्दाखेरि जम्मा 1064 जना कि कतिजना मात्रै भूमिहीन आउँदैन होइन।
अस्ति भर्खर 23 जना भन्दै हुनुहुन्थ्यो, भर्खर हजारमा पुग्नु भएछ। Thank you, thank God.
1064 आएको त हो नि, 1064 त आएको हो नि त।
हजार भन्दा त अलिकति सुनिन्छ।
1064 आउँदाखेरि अब फेरि जसलाई पनि यस्तो चाहिएको छ कि, एउटा इङ्ग्लिसमा वर्ड छ कि beggar can not be chooser भन्छ कि, माग्नेले कहिले पनि तातो भातले मलाई सी फुडले चाउमिनले भन्नु मिल्दैन के। भनेपछि त्यहाँ पनि सरकारले हेर्दै होला नि त। जस्तै चितवनको मान्छे छ भने त उसलाई त फेरि टुँडिखेलमा चाहिएला भन्ला भोलि,
फर मी तपाईँले भनेको कुरामा चाहिँ एउटा सरकार भएको ठाउँमा बेगर हुनै पर्दैन भन्ने मान्छे हो म।
भन्नु न। भने सरकारले दिन्छ त्यो बेगर त हुनु जुनसुकै ठाउँमा नि हुन्छ क्या, त्यो जुनसुकै ठाउँमा नि हुन्छ
हो, हुनै पर्दैन क्या। सरकार भएको राज्यमा मान्छे कहिले पनि गरिब भएर हात फैलाउनु पर्ने ठाउँमा चाहिँ सरकार छ भन्न मिल्दैन। मैले के भने, त्यो एउटा मरेको सुकुम्बासीको प्रधानमन्त्री पनि बालेन नै शाह नै हो कि तपाईँको मात्रै प्रधानमन्त्री हो कि राष्ट्रको मात्रै प्रधानमन्त्री हो? मलाई जब साइबर बुलिङ हुन्छ छोरी मान्छेमा, मेरो प्रधानमन्त्री बालेन्द्र शाह हो कि अर्कैको? कि मलाई हाम्रो छुट्टै छ भनिदिनुहोस्, होइन? होइन भने अरूहरू भन्नुहोस् क्या। त्यो सुकुम्बासीको पनि प्रधानमन्त्री छुट्टै छ, त्यसको दुइटाको ज्यानको जिम्मा सरकारले लिनु पर्दैन भन्नुहुन्छ भने ती 19 जनाको पनि त केपी ओली होइनन् होला नि त।
होइन। यस्तो हुन्छ नि त। सुन्नु न म्याम, यहाँ सुन्नु न, सुकुम्बासीको र त्यो विद्यार्थी आन्दोलनको पाटै फरक छ क्या।
होइन, मान्छे मर्नु एउटै हो दाइ, हामी ह्युम्यानिटी मात्रै, मलाई आउँदैन राजनीति सर।
सुन्नुहोस् न, होइन सुकुम्बासीको सुन्नु न, सुकुम्बासीको कुरा गर्नु त यो भ्युजको लागि भनेको होइन,
तपाईँ अहिले यो दुई चारवटा भ्युजको लागि कन्ट्रोभर्सी बनाएर काम छैन। मैले के भन्दैछु, ह्युम्यानिटी होइन, ह्युम्यानिटी नमरोस् होइन, ह्युम्यानिटी नमरोस्। It's not about politics. Humanity नमरोस्। दुईजना मान्छे भए पनि मरेको छ। तपाईँको घरको कसैले आत्महत्या गरेको भए तपाईँलाई अहिले गाह्रो हुन्थ्यो क्या मर्नेको लागि? राज्यको लागि यो 8 महिना केही होइन, तर ती घाइतेहरू जुन भयो नि तिनको लागि 8 महिना ठुलो कुरा हो। बेडमा हस्पिटलमा छटपटिरहेको बिरामीको लागि ठुलो कुरा हो। त्यो बुवा जसको 17 वर्षको एउटा छोरा मात्रै ढाड थियो नि, त्यसको छोराले आत्महत्या गर्नु भनेको त्यो बाउको लागि ढाड कुरा हो। जबसम्म राज्यले इन्डिभिजुअल सोच्दैन नि, हो त्यही हो। यो पोलिटिक्स होइन क्या, यो ह्युम्यानिटीको डिबेट हो। यो पोलिटिक्स होइन। तपाईँ मात्र तपाईँको घरको मान्छे नझुन्डिउन्जेलसम्म मान्छे झुन्ड्यो भन्ने यादै छैन तपाईँलाई। तपाईँले यो कुरा गर्नै सुहाउँदैन झन्। राजनीति गर्नेले मात्रै राजनीति जान्थ्यो भने तपाईँले अहिले भर्खर ल्याएको कतिवटा एमपीहरू हुनुहुन्छ नि राष्ट्रपाले ल्याएको, त्यसलाई त आफ्नो क्षेत्रको क्षेत्रफल पनि थाहा छैन। के कुरा गरे? राजनीति गर्न नजान्ने त बाटोमा आएर चिच्याएर सिक्ने हो। त्यहाँ सदनमा गएर के गर्न सके र अहिले बोल्न सकेछ? त्यही गरिब कम्युनिटीबाट गएको होइन तिनीहरू, समानुपातिक कोटामा गएको मान्छेहरू बोल्नुपर्ने होइन अहिले? खै त बोल्दैन क्या। हामी नै बोल्छौँ, तपाईँ पनि गरिबै हो, म पनि गरिबै हो, एकअर्कालाई त भन्छौँ नि, कहाँ सुन भएको मान्छेलाई भन्न सक्छौँ त हामीले? त्यही नै हो कुरा। म चाहिँ के भनिरहेको छु भने हामी धेरै लुप होलमा नफसौँ। एउटा मान्छे पनि राज्यमा मर्नु भनेको सरकारको जिम्मेवारी हुन्छ, किन हुँदैन? जब त्यहाँ सडक दुर्घटना हुँदा त सरकारले बोलेन भनेर प्रश्न उठाउनुहुन्छ, के सडक दुर्घटना बालेनले गराएको हो भन्ने हो कि बाटोको पूर्वाधार अलिकति सेफ्टी गरिदिउँ भन्ने हो? हामीले औलाउन त्यति खोजेको।
होइन। एउटा कुरा चाहिँ के छ
मान्छेलाई ब्रेनमा ट्रमा नदिनुहोस्, बन्दुक बोकेर नजानुहोस्, बस्नुहोस्। ग्राम सभा हुन्छ बाहिर इन्डियामा, अघि भर्खर भने जस्तै बसेर कुरा गऱ्यौँ कम्युनिटीमा। तपाईँ कसरी हुनुभयो सुकुम्बासी, के हो तपाईँको रिजन? हिजोको सरकारले पनि तपाईँलाई शोषण नै गर्यो, आज म आएर नयाँ तरिकाले उदार हृदयले नयाँ सुशासनको सुरुवात गर्दैछु भनेर हाम्रो छन् क्या मान्छे, एक एकजना पठाएर टिप्नुहोस् भनेको हो, हामीले केही भनेको होइन। तपाईँ त सुकुम्बासी
भनेपछि सुकुम्बासीलाई सरकारले जग्गा, घर, गाडी, बिच यस आराम सबै दिनु पर्यो, अनि त्यसपछि मात्रै भत्काउनु पर्यो भन्नु खोज्नु भयो तपाईँले?
हो, तपाईँको त कानमा पनि एकतिर अर्कै अर्कोतिर अर्कै निस्किन्छ जस्तो लागिरहेको छ मलाई है।
होइन, तपाईँले भन्नु खोजेको के हो नि त?
कान एकचोटि चेक गर्नु। यो शब्द कुनै पनि मैले बोलेँ यत्रो मान्छेको अगाडि यो बोलेँ मैले?
होइन, त्यस्तो गर्नु पर्यो। तपाईँले व्यवस्थापन गर्न पर्ने भन्नुभयो नि त तपाईँले।
यो मिडियाले घुमाउने नै यसरी नै रहेछ के।
अनि होइन, तपाईँहरूले त भनेको हो नि त।
दुईजना मरेको चाहिँ मरेकै होइन रे।
यो सुन्नु न, हामीले मरेको कुराले भनेको छैन कि तपाईँले चाहिँ भनेको चाहिँ व्यवस्थापन चाहिँ गर्नु पर्यो होइन, व्यवस्थापन त गर्नु पर्यो भन्ने हो नि त म्याम।
मैले म्यानिपुलेसन नै यही हो, मेन म्यानिपुलेसन नै हो। मैले भने गाडी दिनु, घर दिनु, मैले भने त्यही त व्यवस्थापन भनेको गाडी घर मात्रै हो। मैले के भने ती मैले के भने एकल महिला जो चाहिँ गाउँमा बस्दाखेरि सेफ नभएर काठमाडौँ आए सेफ्टीको लागि, त्यसलाई व्यवस्थापन गर्ने पार्ट पनि सोचौँ।
अनि अहिले चाहिएको त त्यही त होला नि होइन त।
ती दलित जसलाई चाहिँ दसैँको बेलामा पुच्छर दिन्थ्यो क्या दाइ, याद छ? तपाईँ त्यो कम्युनिटीमा पर्नु भएको छ? वादी कम्युनिटी शोषण कस्तो थियो?
ल भन्नु भन्नु।
योभन्दा अगाडिको शोषण माओवादी आन्दोलनभन्दा अगाडि हेर्नु क्या आफूलाई। जुन अहिले यो पत्रकार यसरी बोकेर बस्नु भएको छ नि यहाँ, जुन कमाइ खाने भाँडो छ, माओवादीको आन्दोलनभन्दा अगाडि भाँडो हेर्नु, भाँडो थियो कि थिएन कि दुलो परेको भाँडो थियो बोकेर हिँड्नलाई? याद गरौँ, घरमा राजा नहुँदा सुकुम्बासी थिएनन्
भनेपछि तपाईँ पनि त माओवादी पार्टी सुन्नु त, जो राजा हुँदा नि सुकुम्बासी थिए, राजा हुँदा नि सुकुम्बासी थिए, राजाहरू पनि।
हो होइन भन्ने मान्छे छन्। राजा हुँदा सुकुम्बासी नथिए, कहाँबाट आए भन्छन्। गाउँ गाउँमा थिए, काठमाडौँ आउन 19 दिन लाग्थ्यो दाइ।
म्याम तपाईँले पनि अलिकति हेर्नुपर्छ, राजाले होइन कि।